यो वृद्ध भत्ताको चाहिँ यो 75 5 वर्ष बढाउने भयो, 75 वर्षदेखि मात्रै दिने भयो भनेर भन्नुभएको थियो नि, त्यो सबै फेक न्युज हो। र त्यसको लागि रुटिन अफ नेपालले हालिसकेको छ। तपाईँहरूले चाहिँ रुटिन अफ नेपाललाई फलो गर्नु होला। कतिपय बुढो मान्छेहरूको हातमा त मोबाइल पनि हुँदैन, उहाँहरूलाई चाहिँ त्यो मान्छेहरूले भनेको भरमा थाहा हुने हो नि त। त्यही भएर तपाईँहरूले यस्तो फेक न्युजहरू फैलाउने काम नगर्नुहोस्। र कतिपयलाई त थाहा होला, कतिपय थाहा नभएको हजुरआमाहरूलाई जसले चाहिँ टिकटकहरू चाहिँ चलाउनुहुन्छ होला या कसै आफ्नो छोराछोरीको माध्यमबाट थाहा पाउन सक्नुहुन्छ, उहाँहरूको लागि म यो मेसेज दिन चाहन्छु कि अहिले सरकारले वृद्ध भत्ताको उमेर 70बाट 75 पुऱ्याएको न्युज गलत रहेको र वृद्ध भत्ता पहिलाकै उमेरमा पाउने अर्थ मन्त्रालयले जनाएको छ। त्यसपछि त अब तपाईँहरू फिक्स हुन सक्नुहुन्छ कि यो सबै फेक न्युज थियो र यो फेक न्युजको पछाडि नलागेको कमेन्टहरू देखिरहेको थिएँ। कतिपयले यो न्युजहरू फेक न्युजहरू हालिराख्नु भएको थियो, तर म चाहिँ जबसम्म राइट न्युज आउँदैन रुटिन अफ नेपालले, किनभने राइट न्युज हाल्ने रुटिन अफ नेपाल हो नि त, जबसम्म उहाँबाट न्युज त्यो च्यानलबाट न्युज आउँदैन तबसम्म चाहिँ म कसैलाई भ्रममा राख्न सक्दिनँ भनेर चाहिँ मैले यो अपलोड गरेको थिइनँ। अब अझ फाइनल्ली मैले यो रुल के अरे रुटिन अफ नेपालले हालिसकेपछि यो कुरा फिक्स भएको छ। यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै नराम्रो लागेको थियो। सबै रुल्सहरू त राम्रो गरिराख्नु भएको थियो, राम्रो चेन्जेसहरू आइरहेको थियो, तर यो चाहिँ किन यस्तो भएको होला? किनभने कतिपय हाम्रो हजुरआमाहरू यसैमा डिपेन्ड हुनुहुन्छ नि त, त्यही भएर यो कुराहरू नभइदिएको भए नि हुन्थ्यो नि भनेर मैले एकदमै मेनिफेस्ट गरिरहेको थिएँ। तर त्यो फाइनल्ली त्यो कुरा रङ रहेछ साथीहरू। अहिले।